भाइ बहिनीहरू नमस्कार। कक्षा 11 मा पढ्ने सम्पूर्ण भाइ बहिनीहरूलाई म रमेश राज भण्डारीको तर्फबाट स्वागत छ। र आज मैले एकदमै महत्त्वपूर्ण फाइनल एक्जामको लागि असाध्यै महत्त्वपूर्ण दुईवटा लङ क्वेसनको सोल्युसन लिएर आएको छु। र यो भाइ बहिनीहरूले फाइनल एक्जामको लागि राम्रोसँग हेर्नुभयो, तयारी गर्नुभयो भने असाध्यै फाइदा हुनेछ। कक्षा 11 का अङ्ग्रेजी परीक्षा दिनलाई तयारी गरिरहनुभएका भाइ बहिनीहरूको लागि हो। त्यसो भएको हुनाले तपाईँहरूले सुरुदेखि अन्तिमसम्म यसलाई राम्रोसँग हेरेर बुझेर यसको चाहिँ कपीमा पनि अथवा हार्ड कपीको रूपमा हार्ड कपीमा लेखेर यसलाई राम्रो तयारी गर्नुहोला भन्दै म आजको क्लास लङ क्वेसनको लागि सुरु गर्न गइरहेको छु। राम्रोसँग ध्यानपूर्वक सुन्नु, हेर्नु र बुझ्नुहोला। लङ क्वेसन थियो, पहिलो लङ क्वेसन थियो, the story is about the existence of unfair systems of justice in the world. Do you agree with the statement? Why, why not? Give your reasons with reference to the story God Sees the Truth but Waits भन्ने पाठबाट कक्षा 11 को यो पाठबाट लिएको छ। त यसमा के भनेको छ भने एउटा अनफेयर सिस्टम छ जुन यो अन्यायपूर्ण चाहिँ एउटा न्याय छ, को चाहिँ एउटा प्रणाली अस्तित्व अझै पनि छ र देखिन्छ भनेर यो कथामा भनेको छ। र संसारमा त्यो खालको चाहिँ एउटा अन्यायपूर्ण चाहिँ न्याय प्रणाली अझै पनि छ भन्ने एउटा स्टेटमेन्ट छ। र do you agree with the statement, र योसँग तिमी सहमति छौ, किन छौ अथवा किन छैनौ? गिभ your reason, अनि तपाईँहरूले आफ्नो चाहिँ तर्क पेस गर्नुहोस् with reference to the story. तर तर्क पेस गर्दा स्टोरीलाई आधार लिएर स्टोरीको आधारमा लेख्नुहोस् भन्ने एउटा लङ क्वेसन आएको छ। भाइ बहिनीहरू, यसरी क्वेसन आएको हुन्छ। तपाईँहरूले यसलाई कसरी लेख्ने म सबै यसको सोल्युसन कन्सेप्टको रूपमा तपाईँहरूलाई सजिलोको रूपमा दिएको छु। त्यसो भएको हुनाले यसलाई तपाईँहरूले कापीमा लेखेर यसलाई राम्रोसँग तयारी गर्नुहोला भन्ने मलाई लागेको छ। त भाइ बहिनीहरू, म आन्सर सुरु गर्न गएँ। Yes, I agree with the statement that the story God Sees the Truth but Waits shows the existence of unfair system of justice in the world. किनभने हामी क्वेसनसँग नै रिलेटेड भएर लेख्ने हो। हो, म यो कुरासँग सहमति छु कि God Sees the Truth but Waits कथाले संसारमा अन्यायपूर्ण न्याय प्रणालीको अस्तित्व देखाउँछ। The story written by Leo Tolstoy is a powerful example of how an innocent person can suffer because of a wrong decision made by the justice system. र यो कथा लेखक लियो टल्स्टोयले लेखेका हुन् र जसले देखाउँछ कि कसरी निर्दोष मानिसले गलत न्यायको कारण जीवनभर दुःख भोग्नुपर्छ भन्ने कुरा यो कथामा स्पष्टसँग देखिन्छ। र यो चाहिँ लियो टल्स्टोयले लेखेको एउटा असाध्यै फेमस कथा हो। The main character of the story is, यसको मुख्य पात्र Aksionov. Aksionov, a kind and a honest man who lives a happy life with his family. One day he goes on a business trip and meets a fellow merchant. They stay in the same inn. The next morning, Aksionov leaves early. Later, he is stopped by the police, who accuse him of murdering the other merchant and stealing his money. Even though Aksionov is innocent, he is arrested and sent to prison in Siberia. ल हेर्नुहोस् के भयो त, त्यहाँ एउटा घटना देखाएको छ। के भयो त भन्दा कथाका मुख्य पात्र अक्सियोनोभ एक असल, इमान्दार र यो सुखी मानिस हो। एक दिन उनी व्यापारको सिलसिलामा यात्रा गर्छन् र बाटोमा अर्को व्यापारीसँग उनको भेट हुन्छ। उनीहरू एउटै इनमा बस्छन्। इन भनेको होटल जस्तो ठाउँमा उनी बस्छन् र बिहान अक्सियोनोभ चाँडै उठेर आफ्नो यात्रामा लाग्छन्, तर पछि प्रहरीले उनलाई समात्छन् र आरोप लगाउँछन् कि उनले त्यो व्यापारीको हत्या गरेर उसैको पैसा चोरेको भनेर उसलाई चाहिँ के गरिन्छ त भन्दाखेरि अभियोग लगाइन्छ। पैसा चोरेको भनेर अभियोग लगाउँछन् र अक्सिनोभ निर्दोष थिए। वास्तवमा अक्सिनोभ आफू निर्दोष थिए, तर प्रहरी र अदालतले प्रमाण बिना नै उनलाई साइबेरियाको जेल पठाउँछन्। ल हेर्नुहोस् घटना कसरी हुन्छ। This shows that the system of justice was unfair.
The police did not properly investigate the crime. They believed Aksionov was guilty just because of some circumstantial evidence. The blood-stained knife found in his bag. He had no chance to prove himself innocent, and nobody listened to his side of the story. This is a clear example of how just injustice can ruin a person's life. र यो देखाउँछ कि त्यति बेला न्याय प्रणाली सही थिएन। खुकुरी फेला परेको मात्र आधारमा उनलाई दोषी ठहर गरिन्छ, तर उनको कुरा कसैले सुन्दैन। र यस्ता घटनाले देखाउँछ कि कहिलेकाहीँ निर्दोष मानिस पनि गलत न्यायको शिकार बन्छ। Aksionov spends 26 years in prison, suffering for a crime he did not commit. During this time, he becomes very religious and wise. One day, he meets Makar Semyonich, the real murderer. When Makar confesses the truth, Aksionov forgives him. But even after the truth comes out, Aksionov dies in prison, never returning to his family or home. र अक्सिनोभले 26 वर्ष जेलमा आफ्नो समय बिताउँछन्। त्यो समय उनले धेरै दुःख सहन्छन्, धार्मिक बन्ने प्रयास गर्छन् र धैर्य राख्छन्। पछि उनले माकर सिमियोनिच नामको एक अपराधीसँग भेट गर्छन्, जसले पछि साँचो अपराधी आफू भएको कुरा स्वीकार गर्छ। अक्सियोनोभले उनलाई माफी गर्छन्, तर त्यसपछि पनि उनी घर फर्किन पाउँदैनन् र उनी जेलमै मर्छन्। This story shows us that the world's justice system can fail. It also shows that true justice may take time and sometimes it never comes in this world. Only God knows the truth and he waits for the right time to reveal it. र यस कथाले हामीलाई सिकाउँछ कि संसारको न्याय प्रणाली सधैँ सही हुँदैन। साँचो न्याय कहिलेकाहीँ ढिलो हुन्छ र कहिलेकाहीँ त कति पनि हुँदैन। तर भगवानले सबै सत्य कुरा थाहा पाउँछन्, तर उहाँ सही समयमा मात्रै त्यसलाई देखाउनुहुन्छ। In conclusion, र अन्त्यमा निष्कर्षमा भन्नुपर्दा, the story supports the idea that unfair justice system exists. Aksionov's life was destroyed due to a false judgment, and he was never given a fair chance. His suffering shows how dangerous it is when justice is based on assumption rather than truth. र अन्त्यमा यो कथा साँच्चीकै देखाउँछ कि अन्यायपूर्ण न्याय प्रणाली अहिले पनि समाजमा विद्यमान छ। अक्सियोनोभ जस्तो निर्दोष मानिसले जीवनभर जेल भोग्नु परेको घटनाले न्याय बिना जीवन कति पीडादायक हुन्छ भन्ने कुरा यो कथाले देखाउँछ भनेर तपाईँहरू यसरी यसको खण्डन गरेर आफ्नो विचार व्यक्त गर्नुहोला। त्यस्तै गरेर क्वेसन नम्बर 2 मा थियो, What does Jonathan mean by his expression, "Nothing puzzles God"? What does this expression reveal about his character? Explain by citing details from his story, Civil Peace. यो सिभिल पिस भन्ने कथाबाट लिएको हो र यो सिभिल पिस कथा, the story Civil Peace is written by यो चिनुवा अचेबे। चिनुवा अचेबेले लेखेको एउटा कथा हो the Civil Peace. The main theme of this story is hope and flexibility during hard times. It shows how people can stay strong even after a big crisis like war. यो कथाको मुख्य विषय आशा र लचकता र जसले देखाउँछ कि मानिसहरूले कठिन परिस्थितिमा पनि कसरी बलियो बन्न सक्छन् भन्ने कुरा यो कथाले राम्रोसँग देखाउन खोजेको छ। The main character in this story is, यसका मुख्य पात्र जोनाथन इबिकबु, जोनाथन इबिकबु है, इबिकबु अथवा इविकबु भन्न पनि सक्नुहुन्छ। इबिकबु यसका मुख्य पात्र हुन्। जोनाथन इबिकबु यो कथाका मुख्य पात्र हुन्। He often says the line, "Nothing puzzles God." उनले सधैँ के भन्छन् भने "Nothing puzzles God" अथवा भगवानलाई केही पनि अचम्म लाग्दैन। Everything is that. This means that God knows everything, even when people do not understand what is happening. Jonathan believes that everything happens for a reason and we should trust in God. Learns. यसको मतलब के हो त? यो नथिङ पजल्स गडको मतलब हो भगवानलाई सबै कुरा थाहा हुन्छ, चाहे मानिसहरूले नबुझुन्। र जोनाथन विश्वास गर्छन् कि सबै कुरा कुनै न कुनै कारणले हुन्छ र हामीले भगवानमा विश्वास गर्नुपर्छ। Jonathan is a very positive and thankful man. After the Nigerian Civil War, many people lost their house, but Jonathan's house was still standing. He was very happy and said, "Nothing puzzles God." He believed it was a blessing from God. Jonathan एकदमै सकारात्मक र धन्यवादी व्यक्ति हुन्। उनी एकदम थ्याङ्कफुल म्यान। नाइजेरियन गृह युद्धपछि धेरै मानिसहरूले आफ्नो घर गुमाए, तर जोनाथनको घर उस्तै थियो। त्यसमा उनी धेरै खुसी भएर भने, "Nothing puzzles God." उनले यो भगवानको आशीर्वादमा। He also said this line when he got his bicycle back after the war. He used the bicycle as a taxi to earn money. He worked hard and tried to take care of his family. This shows that Jonathan was always trying to move forward and not give up. Let's. र एक दिन केही उनले भगवानको आशीर्वाद माने। उनले युद्धपछि आफ्नो साइकल फिर्ता पाए र त्यसलाई ट्याक्सी बनाएर आम्दानी गर्न थाले। र यसले देखाउँछ कि उनी परिवारको हेरचाह गर्न लगातार मेहनत गर्छन् र आफ्नो जीवन सुधार्ने प्रयास गर्छन्। One day, some thieves came at night and stole the little money Jonathan had saved. Even then, he did not get angry or cry. He said, "Nothing puzzled God." He felt that his family's safety was more important than the money. This shows that he had strong faith and he did not lose hope even in hard times. एक दिन केही डाकाहरू राति आएर उनले कमाएको सानो थोरै पैसा लुट्छन्, तर जोनाथन नआत्तिने, नरोई र नरुहुने र चिन्ता र नचिच्याउने अथवा उनी चिच्याएन र उनीले फेरि पनि भने, "Nothing puzzles God." ईश्वरलाई सबै कुरो थाहा छ, अचम्म हुनु पर्दैन। उनलाई लाग्छ पैसा गुम्नुभन्दा परिवारको सुरक्षाको अर्थ धेरै ठुलो हुन्छ। Jonathan's words and actions show that he is grateful, hopeful, and peaceful. He does not complain about the life. Instead, he accepts whatever comes and keeps working hard. He believes that God is in control, even when things go wrong. In conclusion, Jonathan teaches us to be strong, patient, and full of faith. The phrase "nothing puzzles God" reminds us to stay hopeful and thankful in every situation. र उनी फेरि पनि भन्छ, "Nothing puzzle God." उनले सधैँ त्यही कुरा भन्छन् र यो सब कुरा देखाउँछ कि जोनाथनमा गहिरो आस्था, बलियो चरित्र र हार नमान्ने सोच छ। उनी विश्वास गर्छन् कि जीवनमा राम्रो र नराम्रो दुवै हुन्छ, तर भगवान सधैँ हाम्रो साथमा हुन्छन्।
र अन्त्यमा जनार्दनको कथाबाट हामी सिक्न सक्छौँ कि हामीले सधैँ धैर्य राख्नुपर्छ, मेहनत गर्नुपर्छ र विश्वास गुमाउनु हुँदैन। नथिङ पजल्स गड भन्ने वाक्यले हामीलाई हरेक अवस्थामा आशावादी र धन्यवादी, थ्याङ्कफुल बन्न सिकाउँछ भनेर तपाईँहरूले यसरी यसको लेसन सहित लेख्नुपर्ने हुन्छ। Thank you for watching my video. Have a good day. र यदि तपाईँहरूलाई यो मन परेको छ र यस्तै खालका अन्य कक्षा 11सँग सम्बन्धित अरू मेटेरियलहरू पनि चाहनुहुन्छ भने please don't forget to like, share, comment and subscribe. र यसलाई सेयर पनि गर्न नबिर्सनुहोला, किनभने अन्य 11मा पढ्ने भाइ बहिनीहरूसँग पनि यो पुगोस् र यसको कन्सेप्ट लिएर भाइ बहिनीहरूले राम्रो परीक्षा राम्रो गर्न सकुन् भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।